आगो चलाइसकेको छौँ।
भित्र जान थाल्छ के हो?
उठाउ उठाउ साथी उठाउ। कति चारवटा कि पाँचवटा यतिको छ अनि फस्के फस्के नै हो यतिको, तर पनि यतिको भए भइहाल्छ नि। Hello guys, welcome back to my another video. आज चाहिँ फेरि ब्ल्याक हर्नेट कालो अरिङ्गालको चाहिँ शिकार गर्नुको लागि चाहिँ हाम्रो टिम, विशेष गरेर आजको टिम रोशन भतिज अनि आजको हाम्रो अरिङ्गाल काट्ने हिरो देवराज अनि यता हाम्रो भुवन भाइ। ल हाम्रो अहिले चारजनाको टिम चाहिँ हामी रेडी भइसक्यौँ अरिङ्गालको अपरेसन गर्नुको लागि। अनि हामी भिडियो बनाउँदै गर्छौँ, यहाँहरूले हेरेर चाहिँ इन्जोय गर्नुहोला। ओके, ल आज म चाहिँ यस्तो प्रकारले लाउँछु। फेरि एकदम उहाँहरू चाहिँ मजाले सेफ्टी चाहिँ है, सेफ्टी फर्स्ट। कालो अरिङ्गाल हो, त्यसैले एकदमै सेफ्टी अपनाउनु जरुरी छ। किन जस्तो नपस्ला। ल मिसनमा हिँडेको, ल ठिक छ। ल अब हामी जाँदै गरेको चाहिँ ठाउँ चाहिँ अलिकति अगाडि हो, धेरै पनि छैन। अब हामी 5 मिनटभित्रमा पुगिहाल्छौँ। बाटो चाहिँ अलिक अप्ठ्यारो छ। आज चाहिँ हामी दुईवटा गोला काट्ने भन्ने हाम्रो योजना छ। अब एउटा चाहिँ स्योर हो, अब अर्को पनि हुनसक्छ। अब चाहिँ हामी मूल बाटो अथवा ठुलो बाटोलाई छोडेर हामी सानो भिरको बाटोतिर चाहिँ लाग्यौँ। जाने बाटो पनि अप्ठ्यारो छ। अब हुन त अरिङ्गाल भनेको अप्ठ्यारो ठाउँै हुन्छ। अब चाहिँ हामी पुग्नु पुग्नु आँटिसकेका छौँ। अनि विशेष गरी आज चाहिँ हामी खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका अनि यो सोल्मा भन्ने ठाउँमा चाहिँ हामी आज अरिङ्गाल काट्नुको लागि हामी जाँदैछौँ। अनि हाम्रो टिम चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, हामी चारजनाको टिम छ। अनि जाने बाटो चाहिँ हेर्नुहोस् यस्तो खतरनाक छ कि, यस्तो खतरनाक छ। अनि जुन अरिङ्गाल भएको ठाउँ चाहिँ उता पारिपट्टि त्यो भिरभन्दा माथि हो। अनि यहाँ चाहिँ यस्तो खतरनाक बाटो छ। यो बाटो पनि हेर्नु ढुङ्गामै खोपेको रहेछ। अनि यहाँबाट चिप्लेर यदि झरियो भने चाहिँ हेर्नुहोस् न कहाँ पुगिन्छ भन्ने थाहा छैन, बाटो यस्तो छ। रोशन यता चिप्लेर झऱ्यो भने त तल पुगिन्छ है, अलिक जोगेर आऊ है। एकदमै डेन्जरस बाटो, खतरनाक बाटो। अनि ल हेर्नुहोस् खतरा बाटो। चिक्लो भने तल पुगिन्छ है रोशन, अलिक जोगेर आऊ है ल। एकदमै बाटो चाहिँ अप्ठ्यारो। अब नि एउटा टाँगो काट्नुपर्छ है ल, हरियो बाँस माथि पोल्ने ठाउँमा, अनि भरे तानेर झार्ने एउटा मजाको त्यसैमा ऊ पनि बनाउनु। यहाँ भिर चाहिँ कत्रो छ, त्यो पारिपट्टिको त्यो हाँगा हामी त्यसैबाट भएर आएको। तल भिर, ल यहाँ चिप्लेर उँधो जाला है साथी हो, एकदम जोगिएर। यो रुखहरू पनि। ल हामी चाहिँ फाइनल्ली अरिङ्गालको गोला भएको ठाउँमा हामी आइपुगिसकेका छौँ। अरिङ्गालको गोला चाहिँ यही हो, यो उतिसमा छ।
यो उत्तिसमा देखिएको गोला हो। अनि अस्ति पनि मैले धेरै गाली भेटेको छु गोला देखाइन भनेर, आज चाहिँ म एकदम मजाले देखाउने छु। अस्ति चाहिँ यहाँहरूले अर्को अगाडिको भिडियोमा चाहिँ म यहाँ सर्पको काँचुली पनि हेर्न कत्रो धेरै ठुलो सर्प पनि देखिएछ। यहाँ तपाईँहरूले गोला देख्न सक्नुहुन्छ, गोला यतै हो, त्यो देखिने गरेको गोला हो। हामीले चाहिँ यो बाँस तयार गरेको छौँ अघि नै, यो यसैले भ्याउँछ। टुपी पनि अलिक भ्याउँदैन होला काट्नु, हो त्यो फेद पनि अलिकति यहाँ तलै काट्नुपर्छ होला भाइ। हो योसँग हामीले यो जोडेर हरियो बाँस जोडेर चाहिँ त्यो नडरोस् भनेर, अनि यो बाँध्नुको लागि चाहिँ यहाँ हाम्रो भाइले यो बोक्नु भएको छ, के को त्यो बेन्डिङ वायरै भनौँ यसलाई, तार छ, यो यहाँ बाँधेर आगो लगाउने छौँ हामी। अस्तिको भिडियोमा चाहिँ गोलै देखाएन भनेर एकदमै गाली खाएको थिएँ मैले। यसपालिको चाहिँ गोला चाहिँ अब सानै नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त्यत्रै नै हो गोला चाहिँ, ऊ यो देख्दै गरेको नि हो गोला, तर अलिक हाइटमै छ।
यसलाई ग्याबिङ जाली त डर भरेको नि त अरे।
के छ त भयो, निकै ठुलै बनाउनुपर्छ है साथी है। अलिक पुल्ठो ठुलो भयो भने चाहिँ आगो पनि ठुलो गर्छ नि त होइन। ल हाम्रो पुल्ठो पनि तयारी भइसक्यो होइन त। आगो चलाइसकेको छौँ। उठाउ उठाउ साथी उठाउ। ल भेट अलि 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 भेटिरहेछ, अलि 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 उचाल उचाल उचाल।
भेट्यो अरिङ्गाल गोलामा भेट्यो है।
अँ औ धेरको धेरको गोला काटेर गोला काटेर
ठिकै अलिकति तलतिर।
गोलालाई भेटिरहेछ। ल हेर्नुहोस् है गाइजहरू, अरिङ्गाल यसरी जलाइन्छ।
यता आउँदैन, झर्दैन बाँच्नु त। माउ त साँच्चै पुरा निस्क्यो भने
तर अलिक गोलालाई मजाले भेटेन कि हो? हो त्यही त त्यही त।
भयो
अँ अहिले बच्चाले भेट्यो।
भयो होला।
आम्मामा माउ त बाहिर बाहिर गएको छ। आम्मामा माउ त मरेन नि अनि।
ठिकै भेटिरहेको छ।
भेटिरहेछ तर माउ त नि हजारौँ निक्ल्यो बाहिर। ल साथी हो, हजारौँ बाहिर छ यार, हुँदैन यो है। आम्मामा माउ त कालो अरिङ्गाल पनि खासै खतरा त नहुँदो रहेछ है।
ठुलो गलाको मात्र हो।
अनि माउ त नि हजारौँ छ त बाहिर त।
यत्रो त मार्छ नि हौ चिल्दैन।
ठिकै जग्गामा छ?
गोला ए उनीहरू छ कि माउ चाहिँ साँच्चै अलिक बाहिर चाहिँ निस्किएको छ।
खर्चै मिलेन नि त अनि।
अलिक तल भइगयो हल्लिगयो कि।
अब छोडिदिएर जाउँ पो होला, भागौँ पो होला।
होइन,
गोइठो अलिकति यता तान्नु त माउ त्यो माउलाई पनि भेट्छ उठ्दै गरेको।
पहिले होस् न, पहिले गोला सकियोस् न। आयो आयो, यता यता मेरो उयोमा यता पछाडिपट्टि कहाँ हो? टाउको साइडमा हो पछाडि।
मैले भ्या गरेको
पकड त एकछिन गरे हौ।
यो पुरा चिल्लो हो,
आयो कि के हो?
मारेर मार्दै भएन।
टाउकोमा चिल्लै छैन तपाईँलाई।
तान्नु हो अब त।
तानिदिनु र
ऊ तल धुवा भएपछि उँभो घुम्छ, तल चिप्छ फुटिहाल्छ कि।
कसो गरेर झार्नु?
बिस्तारै अब सबैले खानु होइन। अन्त आन्सरले अलिक
ल
होइन गफ गफ घोचिरहेको छ।
कहाँनिर पऱ्यो गोला?
अलि झर झर झर
अझै छ?
मारिदिनु मारिदिनु गएर।
ए छैन छैन, त्यति नै होइन र।
भाइहरू पिच्नु गएको छ। हेलो गाइस, पुरा खेदेर माउहरूले ऊ आगो चाहिँ जलिरहेछ अझै। माउ नै सबै मरेन कि, धेरै माउ बच्यो। ऊ जलिरहेछ अझै। यतातिर पनि आउँदैछ। माउ चाहिँ कति धेरै रहेछ होइन। उठाएर पनि आइसक्नुभयो। म चाहिँ डरले भागेर यहाँ आइपुगेको थिएँ। ल चिलचिले भइगयो यी अँधेरोमा जोगिएर है, अब चाहिँ एकदमै जोगिएर है बाटो। आमामामा, यस्तो बाटो त छ नि, कुद्लेर अलिकति गयो भने त तल फेरि सानो छाँगा छैन। फाइनल्ली हामी चाहिँ अरिङ्गाल काटेर पनि हामी आइसकेको छौँ, कालो अरिङ्गाल। अनि म चाहिँ अलिक पसिनै पसिना भयो, अलिक सेफ्टीको साथ गएको थिएँ। भाइहरू चाहिँ एकदम, उहाँ चाहिँ च्याम्पियन हुनुहुँदो रहेछ, हाम्रो देवराज भाइ चाहिँ एकदम च्याम्पियन।
लेटो पनि छौँ।
यस दिक्तेल जिल्लाभरि नै भाइलाई चाहिँ यो अरिङ्गाल काट्नुको लागि डिमान्ड हुने रहेछ। भाइ पनि च्याम्पियन। रोशन र म चाहिँ अलिक है डराउने है, तर के छैन, हामीले फाइनल्ली कति चारवटा कि पाँचवटा
अलिक डराउने। चारवटा यहाँ अलिअलि छ।
हजुर दिउँसै पो काटेर ल्यायौँ हजुर। अनि ल चाका चाहिँ चार चाका रहेछ।
कालो हो क्या चिल्लो चिल्दैन।
अँ कालो नै हो, तर अलिक भरिलो पनि छैन रहेछ, यतिको मात्रै रहेछ।
ए
ल चाका कालो अरिङ्गाल रहेछ, माउ नै बेसी रहेछ क्या, माउ
माउ बेसी रहेछ।
चिलेन
ए ऊ फोस्रेर गइसक्यो त्यो औँसी
अलिक फोस्रे। अँ त्यही त, हेर्नुहोस् न यतिको मात्रै छ है,
छैन त, दुःख मात्रै भएछ।
तर पनि छ यतिको, यतिको छ यतिको। ल अब मजाले बनाएर है कालो अरिङ्गाल टर्च बाल्नु त एकचोटि।
ल यतिको छ, अनि फस्के फस्के नै हो यतिको, तर पनि यतिको भए भइहाल्छ है। कस्तो चाहिँ ठिक हुन्छ यस्तो? यस्तो चाहिँ दामी हुने रहेछ। ए कालो अरिङ्गाल नै हो।
उयो यस्तो।
यो सबैमा भरिलो भए त अलिक मनाएकै हुने रहेछ।
भरिलो हो भने त कति
ए यो त साँच्चै नै
ठुलोमा छ नि छ अरे।
ठुलोमा छ।
पुरै पकेटै पलाएको
ओ मास्टरको त ठुलो रुख अरे, अग्लो अग्लो अग्लो।
कालै हो नि त होइन?
कालो हो,
कालो हो।
कालो हो, कालो।
यो टाउको मात्रै अलिअलि रातो हुँदो रहेछ है।
1700 रुपियाँ किलो छ।
तल 1700 रुपियाँ केजी छ धरानमा चाहिँ
यहाँ चाहिँ 3500 कि कति रुपियाँ किलो छ।
होला। यो त अब
यो त मान्छेले यो चाहिँ होइन क्या र यो डढेको यो।
निकालिदिउँ न, डाउट भयो भने यो।
कुन हो? बच्चै हो त।
बच्चा हो। यो चाहिँ के हो?
यो हाम्रो खासै धेरै त भएन, अब कति छ? यति त छ है।
यता सकिएको यहाँ।
यहाँनिर खै त नानी टर्च यहाँ देखाउ त। थोरै छ, अब एक एक चम्ची चाहिँ हुने भयो है मजाले। यदि यो खोस्टामा भएको सबै चाहिँ बच्चा भएको भए चाहिँ लु त।
आगो पनि कडा चाहिँदैन
यसो बिउ चाहिँ थापेर पकाउनु पर्छ होला नि।
सक्दैन, पानी लगाएर पखाल्दा त हुन्छ, पकाउनु धेरै बेर लाग्छ नि।
पड्केर चाहिँ खरिएर सुकिजान्छ नि त।
मसला पनि त हालिदिउँ।
लाग्यो नि। नुन चाहिँ अलिक भर्छ, नुन अलिक घट्छ, नुन लानुपर्छ।
अब यसलाई धेरै पकाउनु पनि हुँदैन त, भयो त
खर्याउनु पर्छ होइन र?
खुवाउनु।
जुरुम जुरुम बनाउनु पर्छ नि।
खर्याउनु पर्छ नि,
यो त डढिसक्यो जस्तो लाग्दैछ मलाई।
होइन
आगो चाहिँ नलाउनु पर्छ, आगो चाहिँ धेर भयो।
त्यो किच्नुपर्छ त्यसलाई, प्याज प्याज सबै फुटाउनु पर्छ नि
हजुर होइन, नफुटाउनु,
त्यस्तै हो।
त्यत्तिकै।
यतिको
नुन चाहिँ अब अड्काएर लाउनु है, आफै तपाईँले नै।
अनि हो त्यति लगाइदिनु पुरै,
होइन, आमै चर्को हुन्छ।
हो राम राम राम, कहाँ हुन्छ त्यत्रो, त्यत्रो कहाँ हुन्छ?
आधी मात्रै लगाइदिन्छ।
मेरो यहाँ खानै सकिँदैन अनेक।
अब हाम्रो आजको अरिङ्गाल काट्ने टिम चाहिँ हामी नै हो। म यता छु र हाम्रो अरिङ्गाल चाहिँ तयारी भइसकेको छ। ल हेर्नुहोस्, मजाले रातो गरेर भुटेर ल्याएको छु। ल यता गएछ, ल खाउँ है त अब।